My YouTube channel फेरि पनि स्वागत छ आज नयाँ भिडियोमा। आज चाहिँ म तपाईँहरूलाई मेरो होम टुर देखाउँदैछु कि कस्तो हुन्छ अन्तिम समयहरूलाई। आज चाहिँ म पहिले नयाँ घर भर्सेस पुरानो घर, आज म पहिला कस्तो घरमा बस्थेँ र आजको दिन के गर्छ, नयाँ घरको टुर पनि गराउँछु, पुरानो घरको टुर गराउँछु। अन्त्य समयहरूलाई कस्तो हुन्छ let's go.
A few moments later.
नि म चाहिँ यो घरमा पुरानो घर मेरो यो हो नि,
Oh no! We suck again!
योमा जाँदैछु। यो हामी चाहिँ पहिला यहाँ बस्थेँ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ घर मेरो कस्तो छ। त्यहाँको लागि अब चाहिँ हामी यो चाहिँ मेरो मेन ढोका अगाडि नि
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
आजभोलि भित्रबाट लगाउने छ। पहिला हामी यो घरमा बस्थेँ, लगाइ चाहिँ हामी के गर्दैथ्यौँ। बोट छ गाई त यतातिर चाहिँ यस्तो छ गाईको अवस्था। यो चाहिँ हाम्रो आन्टीको रुमको कोठा हो नि। आजभोलि यतातिर बोर्ड बनाएको छ भने पहिला यहाँ बस्थेँ। यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कोठा हो। यतातिर पनि त्यहाँको लगाएर आजभोलि चाहिँ बोर्ड बनाएको छ भने यतातिर देख्न सक्नुहुन्छ।
बाटो
यतातिर देख्न चाहिँ यतातिर बाटो थिएन, यो बलक थियो, यो बलक थियो कि केटा भन त।
ओके।
भन त
यो चाहिँ हाम्रो घर हो नि भन त केटा तिमीहरू यता आउन, तिमीहरू पनि प्लिज तिमीहरू भन, यो मेरो घर थियो कि भन त। तपाईँहरू विश्वास नदिनु होला, आजभोलि चाहिँ बोर्ड बनाएको छ भने तपाईँलाई हेर्न सक्नुहुन्छ। एउटा मात्र कोठामा बस्थ्यो हामी धेरै फ्यामिली चाहिँ। अब हेर्न सक्नुहुन्छ हाम्रो माथि छ पाहाड भन्छ हाम्रो अब आफ्नो भाषामा, तपाईँको भाषामा के भन्छ, यो चाहिँ पाहाड भन्ने बाटा हो। उतातिर हाम्रो त्यो मिटर बक्स हुन्थ्यो, त्यो यतातिर हाम्रो लाइट हुन्थ्यो, यो ट्याप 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 गर्नेवाला लाइट हुन्थ्यो। यतातिर आन्टीको कोठा हो। यो चाहिँ यो हाम्रो मिटर बक्स हुन्थ्यो। यहाँमा सर हाम्रो यो बिजुली बत्ती भनेर देखाउँथ्यो।
कसैले हड्डी तोड्यो भने आमा,
अब जुम गरेर पनि गरेको छु। लगायत यतातिर लगायत यतातिर यस्तो रोटी थियो।
कसैले हड्डी तोड्यो?
यो चाहिँ हाम्रो पाहाड हो, हेर्न सक्नुहुन्छ। सँगसँगै आज
तू कहाँ है भाई, किधर है?
लगायत क्यामेराम्यान हामीले गर्छ पछाडि पुगिसक्यो। क्यामेराम्यान यस्तो छ आज। लगायत नि म चाहिँ फाइनल्ली पाहाडमा पुगिसकेँ।
अच्छा,
यो चाहिँ यो यतातिरको पाहाड चाहिँ मेरो हो नि, अनि यो चाहिँ हाम्रो कुले देवता हो नि, घरको कुले बस्छ यो।
नगर्नु भाइ, खस्ने हो।
Oh my God! Wow!
मस्त।
अझ यहीँ छ गाइस, हेर्नुहोस् सक्नुहुन्छ हाम्रो देवता। हेर्न सक्नुहुन्छ यो पाहाड चाहिँ यतातिरको यो कोठा मेरो यहाँ भखार यो देख्न सक्नुहुन्छ।
आजकल त पुरै फोहोर भइहाल्यो।
एउटा यतातिर ठ्याक्कलाई एउटा हाम्रो भखारी हुन्थ्यो, यो त्यो देख्न सक्नुहुन्छ पुरानो भखारी पनि। यता हाम्रो पुरानो सामान हेर्न सक्नुहुन्छ, यो ढोका गाइस हेर्न सक्नुहुन्छ, यो ढोका सोका हेर्न सक्नुहुन्छ, अर्को ढोका।
पुरानो भकारी पनि छ,
अनि यतातिर हाम्रो यो चाहिँ हाम्रो पहिला आन्टीको रुम गाइस। यतातिर भखारी एउटा भखारी यहाँ बस्थ्यो, अनि यतातिर भखारी यस्तै थियो गाइस हाम्रो घर, पहिलाको पुरानो घर।
पुरै कच्ची भइहाल्यो होइन।
पुरा यो धेरै पुरानो भइसक्यो गाइस, हेर्न सक्नुहुन्छ घर।
अलि लगभग एक वर्ष भयो नि छाडेको,
लगभग हाम्रो एक वर्ष भइसक्यो छाडेको, एक वर्ष।
दुई।
ठ्याक्कै देख्न सक्नुहुन्छ हाम्रो दृश्य हेर्न सक्नुहुन्छ, यताबाट बाहिरको दृश्य हेर्न सक्नुहुन्छ, क्या दामी हेर्न सक्नुहुन्छ।
यता बिल्ला हुन्थ्यो पहिला।
अनि बिल्ला पनि त्यो त्यहाँ हो नि, यसरी लगाइ हेर्न सक्छ, बाहिरको दृश्य देखाइदिनु कस्तो हुन्छ, झ्यालबाट कस्तो हुन्छ हेर्न सक्नुहुन्छ। पुरै चारैतिरको दृश्य, ओ my God,
छि, ఎందుకులే నీకు ఈ ఏసు బతుకు, ఛీ।
धेरै उज्यालो बनायो यार, कन्ने हो। देख्न सक्नुहुन्छ यो चाहिँ यो हाम्रो भित्र कोठा हो नि, यो चाहिँ यतातिरको पाहाड हो नि। यता हाम्रो त्यो देवता भनिसकेको छु मैले तपाईँलाई। अब देख्न सक्छ दृश्य हेर्न सक्नुहुन्छ बाहिरको अवस्था हेर्न, यस्तो पाहाडबाट हाम्रो यस्तो देखिन्थ्यो क्या।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यतातिर यस्तो गाई देख्न सक्नुहुन्छ, चारैतिर हेर्नु छ जस्तै। अनि यतातिर पनि हेर्न सक्नुहुन्छ पुरै पाहाड यस्तो अवस्था छ। अनि गाई त्यही चाहिँ हामी अब जाँदैछौँ।
बिल्ला परेको
अब हामी अब नयाँ घरको टुर भ्याउनु परेको चाहिँ यो चाहिँ पुरानो घरको भयो। कस्तो लाग्यो गाई जाने हामी चाहिँ यतातिर हाम्रो सामान हुन्थ्यो।
यहाँ बसेर यतै बसेर बनाउनु।
अनि यो गाई यतातिर हाम्रो छ तल चिउनको पानीको समस्या हुन्थ्यो, लास्ट धारा धारा हुन्थ्यो, त्यो ढिँडो लागेर पुरा चारैतिर हाम्रो हुन्थ्यो नि, पुरा ढुँडा लागेको हुन्थ्यो। तल हाम्रो दुईवटा पलङ हुन्थ्यो, बेड लाग्थ्यो। अनि यतातिर कहिलेकाहीँ यतातिर सामान हुन्छ नि गाइसहरू हेर्न सक्नुहुन्छ यो पुरानो। अनि यो चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ, यो चाहिँ लुगा सिल्नेवाला यो पुरानो आइरन देख्न सक्नुहुन्छ पहिलाको जमानाको कि।
आइरन
अनि यतातिर छ नि यो चाहिँ यतातिर हजुरको यो कोइला हाल्ने, अनि यतातिर लक गर्ने, यसलाई यस्तो यो लक हुन्छ, अनि लक हुन्छ सुई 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 गर्ने हुन्छ, यस्तो हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ पुरानो जमानाको छ यो।
बिग्रिहाल्यो।
बिग्रेको छैन गाइस, तर खासमा यो काम गर्छ। हाम्रो पुरानो घर कस्तो लाग्यो गाइस, तपाईँलाई मन पर्यो होला सायद। पछि हामी नयाँ घरतिर लाग्छौँ गाइस, देख्न सक्नुहुन्छ। अब let's go guys, नयाँ घर जानुभन्दा अगाडि हामी पुरानो घरको केही कुरा भन्दैछु गाइस। अनि यतातिर हाम्रो बत्ती हुन्थ्यो गाइस, बत्ती हुन्थ्यो गाइस, यस्तरी डराएको गाइस। यतातिर हाम्रो कुण्डल हुन्थ्यो। अनि यतातिर हाम्रो दुईवटा बेड लाग्थ्यो गाइस, त्यहाँ सुत्थ्यो हामी। अनि पढ्ने सर्ने हाम्रो यतातिर हुन्थ्यो।
माथि फ्यान
अनि यतातिर हाम्रो घरको फ्यामिलीको फोटो हुन्थ्यो गाइस, अनि यतातिर फोटो हुन्थ्यो, भगवान्को फोटो हुन्थ्यो, हामी पढ्थ्यौँ यहाँ। अनि स्कुलबाट जाने यहाँ, अनि भाग्ने नै पङ्खा हुन्थ्यो हाम्रो। अनि यस्तै पङ्खा लाग्थ्यो हाम्रो। अनि त्यहाँ मजा हुन्थ्यो, रमाइलो गर्थ्यौँ यहाँ। अनि बच्चाहरू यतातिर नि हाम्रो गुडहरूको डब्बा हुन्थ्यो, त्यही हामी नै हुर्क्यौँ, नै बढ्यो भने यहीँदेखि हामी शिक्षा पायो गाइस।
पानी।
यहाँदेखि आजकल हामी चाहिँ नयाँ घरमा, अनि यो घरमा हाम्रो धेरै उ छ नि गाइस, यो घरमा आएपछि आउँ लाग्छ गाइस, सम्झना छ कि बाल बचपनको सब हाम्रो यो सब यहीँबाट कट्या गाइस, नि पढे लेख्यो सब ठुला भयो।
हेलो
यहाँदेखि हाम्रो धेरै यो घरले हाम्रो धेरै सम्झना छ यो घरमा लिएर हाम्रो म यस्तो मन आनन्द हुन्छ यो घरमा आएपछि गाइस। जति नयाँ घरमा पुगे पनि यो घरले गर्दाखेरि अहिले हामी यति ठुला भयो लगायत हामी नयाँ घरतिर टुर गराउँछौँ। लगायत अनि हाम्रो भान्साकोठा कहाँ हुन्थ्यो भने पहिला चाहिँ भित्रबाट आउनु पर्थ्यो, पाली थियो, यो पाली भत्काइसकेको छ नि। अनि यो चाहिँ हाम्रो पहिला भान्साकोठा हुन्थ्यो, आजभोलि बाख्राको गोठ बनाएको छौँ। यतातिरबाट हाम्रो ढोका हुन्थ्यो भित्रबाट यस्तो आएर, त्यसपछि यतातिरको पाली घर आउँदाखेरि भत्कायौँ। त्यसपछि अनि यो बल्लको छ नि, यतातिर हाम्रो भान्साकोठा बनाएपछि हामीले सानो ठ्याक्क लगाएर देख्न सक्छ। अनि यतातिर पाली हुन्थ्यो, यतातिर बस्ने सुत्ने मान्छे हुन्थ्यो, ठ्याक्क लगाएर देख्न सक्नु। यतातिर हाम्रो यति यस्तो हुन्थ्यो। अनि यो चाहिँ यताबाट चाहिँ मेन गेट थियो पहिला, त्यसपछि यतातिर हाम्रो मेन गेट, यतातिर आन्टीको मेन गेट। अनि धेरै थियो। अनि यतातिर अनि यतापट्टि चाहिँ अनि अर्को पाली थियो, यतातिर अनि आन्टीको भान्साकोठा त्यति हो। त्यही भन्न चाहन्छु। अब चाहिँ हाम्रो त्यही हो गाइस, अब धारो चाहिँ उ त्यो अम्बा थियो नि, त्यहाँ धारो थियो हाम्रो। लगाइ त्यसपछि हामी अब नयाँ घर त्यही भन्न चाहन्छु।
A few moments later.
चाहिँ नयाँ घरमा आइसकेँ। अहिले बस्ने घर चाहिँ म मेरो यतातिर हो। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेन इन्ट्री हो, देख्न सक्नुहुन्छ यो इन्ट्री, यो चाहिँ मेन इन्ट्री हो।
जेनी बस अलिक बस जेनी बस।
त्यसपछि तपाईँहरू ठ्याक्क लगाएर अब कोही ठ्याक्क बाहिरबाट कोही मान्छे आउनु भएपछि ठ्याक्क लगाएर यो उहाँहरूको लागि स्वागतको लागि बनाएको छ है। ठ्याक्क लगाएर तपाईँ यतातिर आएर ठ्याक्क लगाएर बसेर अनि ठ्याक्क यतातिरको भ्यू देख्न सक्नुहुन्छ, यताउता देख्न सक्नुहुन्छ, यस्तो आनन्द भ्यू छ। अनि ठ्याक्क लगाएर तपाईँहरू आउनुहुन्छ भने ठ्याक्क लगाएर अनि पानी सानीको व्यवस्था हुन्छ यतातिर। ठ्याक्क लगाएर हाम्रो बसन्त भाइले ल्याउँछ तपाईँलाई त्यो देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मेन इन्ट्री कार्ड हो। यतातिर एउटा ढोका चाहिँ यस्तो छ, यो चाहिँ लगभग हल्का बलियो नै होला,
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं।
नहीं गाली फैमिली देख देख्न सक्नुहुन्छ। यतातिर चाहिँ अब तपाईँलाई यतातिर चाहिँ हाम्रो हल कोठा, त्यो तपाईँ पाहुना आउनुभयो भने ठ्याक्क यतातिर सोफा बेडमा बस्ने हुन्छ, यो सिस्टम अब हुन्छ बिस्तारै बिस्तारै। अब त्यही अब स्थिति कमजोर छ, त्यो बिस्तारै बिस्तारै हुन्छ। ठ्याक्क लगाएर यतातिर हाम्रो टिभी लाग्छ, ठ्याक्क लगाएर
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यतातिर हाम्रो टिभी लाग्छ। अनि यतातिर ठ्याक्क लगाएर सोफा सेट, एउटा सोफा सेट यता हुन्छ, यतातिर सोफा सेट यता हुन्छ, बिचमा डाइनिङ टेबल हुन्छ। ठ्याक्क लगाएर टिभी हेर्दै नास्ता गर्दै चिया कफी खाँदै ठ्याक्क लगाएर गफ गर्न सक्नुहुन्छ। हामी देख्न सक्नुहुन्छ यो चाहिँ अर्को कोठा हो, कोठा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हजुरआमा र हजुरबुवा बस्नुहुन्छ। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ, यता अफसर बस्छ, ट्याक्क लगाएर बाजे हजुरआमा यता बस्नु ट्याक्क बसिहाल्छ। सिस्टम यस्तो छ। यतातिर हाम्रो हजुरआमा र हजुरबुवाको बगारी छ। ट्याक्क लगाएर देख्न एउटा कोठा यस्तो छ। अनि त्यसपछि त्यही हो गाइस। त्यसपछि अब हामी अब नेक्स्ट कोठामा जाँदैछौँ। त्यसपछि यो हाम्रो हलको यो चाहिँ माथि माथि गाइस, तल तल यस्तामा यो देख्न सक्नुहुन्छ। यो चाहिँ
डिप्रेसन।
हाम्रो ग्यालरी हो। ठ्याक्क लगाएर देख्न सक्नुहुन्छ भखारी हाम्रो असल। यो चाहिँ सिडी कोठा हो। अनि हाम्रो भखारी सिस्टम यहाँ झार्ने छ। अनि यो चाहिँ माथि यो जाने सिडी, छतमाथि जाने देख्न सक्ने, एकछिन पछाडि छतमा जान्छ गाइस। त्यसपछि हाम्रो यो किचन रुम, त्यो हाम्रो आजभोलि पूजा गर्ने कोठा बनाएको, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। पूजा गर्ने कोठा यस्तो छ। त्यसपछि हामी अब जाँदैछ अर्को केसमा नेक्स्ट कोठामा। यो चाहिँ आउन सक्नुहुन्छ यो कोठा ठ्याक्क लगाएर हेर्न सक्नुहुन्छ। यो चाहिँ आजभोलि म सुत्छु। यसमा यो दादा र भाउजूको कोठा हो, ठ्याक्क लगाएर देख्न सक्नुहुन्छ। अब हामी नेक्स्ट कोठामा, मेरो कोठामा जाँदैछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो कोठा हो खासमा। अनि ठ्याक्क लगाएर यो चाहिँ मेरो सामान आज म घरमा जाँदैछु, त्यही बेला देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो कोठा खासमा। र आजभोलि यहाँ बसन्त गइरहेको छ, बसन्त यो कोठामा सुत्छ। आजभोलि त्यो बसन्तको कोठा हो, यताउता नदेखाउनु। देख्न यो चाहिँ अब आजभोलि मेरो कोठा खासमा बसन्तको कोठा भन्दा पर्दा हुन्छ। त्यसपछि गाइस अब हामी चाहिँ छतमा जाँदैछौँ। ल छतमा जानु। यो चाहिँ छतको इन्ट्री हो। यतातिर यो अहिले कहिले काहीँ अँध्यारो भएपछि बत्ती जलाउन सकिन्छ। अनि ठ्याक्क लगाएर छतको ल गाइस, छतको भ्यू देख्न सक्नुहुन्छ। ल गाइस, छत हेर्न सक्नुहुन्छ।
यो देखाइदिनु गाउँभरि गएर
कस्तो छ भिड? राम्रो छ।
मस्त भ्यू बबाल छ। चारैतर्फको देख्न सकिन्छ भ्यू, क्या बबाल छ गाइस देख्न। कस्तो लाग्यो गाइस सब केही भन्नु प्रतिक्रिया दिनु होला। त्यसले बसेर सिकाएर अनि नै माथिबाट ट्याक्कलाई कफी सफी खाएर टक्कै हेर्नु दृश्य देख्न सक्नुहुन्छ। चिल हुन साँझ किताब लिएर पढ्न पनि सक्नुहुन्छ। अनि त्यसले देख्न सक्नुहुन्छ। त्यही गाइस आजको भ्लग कस्तो लाग्यो गाइस? ल गाइस अब किचन कोठामा देखाइसकेँ। त्यही गाइस अब भान्से कोठा चाहिँ म यताबाट देखाउँछु तपाईँहरूलाई। तलको चाहिँ त्यो मेरो भान्से कोठा हो, देख्न सक्नुहुन्छ। उतातिर मेरो बाथरुम टोइलेट यतातिर छ, देख्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ। बाथरुम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, यतिकै दृश्य यस्तो छ। त्यही गाइस अब यतातिर आजको भ्लग कस्तो लाग्यो, भ्लग भिजिट होम टुर कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। नयाँ हुनुहुन्छ भने एकलाई लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। त्यही हो गाइस। अब यस्ता यस्तै कमेडी अब च्यालेन्ज भिडियो पनि आउँछ गाइस लगातार। अब हामी अर्कोचोटि आएपछि म तपाईँले भन्न सक्नुहुन्छ भने म 24 our challenge म त्यो पुरानो घरमा बस्न पनि सक्छु। ल नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब लाइक कमेन्ट सेयर गरेर च्यानललाई सब्सक्राइब गर्नु। Thank you, Jay Nepal.